सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
शनिबारदेखि 3 दिनसम्म सातौं संविधान दिवस मनाइँदैछ। नेपालमा संविधान जारी भएको 6 वर्ष पुगेर 7 वर्ष लागेको अवसरमा सरकारले संविधान दिवस 3 दिनसम्म विभिन्न कार्यक्रमका साथ मनाउन आग्रह गरेको छ। शनिबारदेखि सोमबारसम्म 3 दिन विभिन्न कार्यक्रमको आयोजनामा संविधान दिवस मनाउन लागि हो। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको थियो। त्यही दिनलाई राष्ट्रिय पर्वका रूपमा मानेर हरेक वर्ष संविधान दिवस 3 दिनसम्म देशभर हर्षोल्लासपूर्वक मनाउने गरिन्छ। संविधान दिवस मनाउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा सातौं संविधान दिवस मूल समारोह आयोजक समिति गठन भएको छ। 3 दिन देशभरि र विदेशमा रहेका नेपाली कूटनैतिक नियोग तथा निकायमा विभिन्न कार्यक्रमका साथ मनाउने निर्णय गरिएको छ। संविधान दिवसका अवसरमा नेपालको संविधानका विषयमा केन्द्रित रही विशेष संवाद, परिसंवाद लगायतका जनचेतनामूलक कार्यक्रमको प्रकाशन र प्रसारण गरी मनाउने सरकारले निर्णय गरेको छ। संविधान दिवसका दिन नेपालको राष्ट्रिय झण्डा आआफ्ना घरमा सम्मानका साथ राख्न अनुरोध गरिएको छ। सातौं संविधान दिवस मनाइरहँदा संघीय व्यवस्थाको अभ्यास मुलुकमा 4 वर्ष पूरा भएर 5 वर्ष लाग्दैछ। देशभरका 753वटै स्थानीय तहका जननिर्वाचित सरकारले करिब 6 महिनापछि आफ्नो पहिलो कार्यकाल सम्पन्न गर्दैछन्। 3 तहको संघीय व्यवस्थाको अभ्यासको क्रममा नागरिकदेखि नेतृत्व तहसम्म पुग्दा पूर्णत विवादित मत कसैको देखिँदैन। संविधान र संघीय व्यवस्था नराम्रो कसैले भनेको छैन, तथापि त्यसको व्यवस्थापन सही तरिकाले हुन नसकेका प्रति गुनासो भने सर्वत्र छन्। संविधान र यसले व्यवस्था गरेका हक अधिकार कार्यान्वयनप्रति पनि उनीहरूका गुनासा छन्। संघीयताका कारण मुलुकको मुहार फेरिएको, तर पनि कागजमा लेखिएको अधिकार व्यवहारमा लागू नहुन्जेल त्यसको औचित्य रहँदैन। व्यवस्था बदलिए पनि नेतृत्वको सोचमा परिवर्तन नआएको धेरैले टिप्पणी गरेका छन्। संविधान सम्झौताको दस्तावेज भएकाले यसको कार्यान्वयनका लागि सबै तह, पक्ष र क्षेत्रको जिम्मेवारी बराबरै रहेको छ। संविधानमा समाजवादप्रति प्रतिबद्ध भई समृद्ध राष्ट्र निर्माण गर्ने भनिए पनि विश्वमा संघीयता लागू भएका मुलुकको इतिहास अध्ययन गर्दा नेपालले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवा समेत नागरिकलाई दिन नसकेको टिप्पणी धेरैले गरेका छन्। जनताको रगत, आँसु, पसिना र बलिदानबाट प्राप्त संविधान र संघीय व्यवस्था दिगो बनाउन नेतृत्वको भूमिका सघन हुनुपर्ने देखिन्छ। संविधानको प्रस्तावनामा उल्लेख गरिएको संघीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, सबै खाले उत्पीडन, विभेदको अन्त्य तथा सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्पले नागरिकको सर्वाङ्गीण अधिकार सुनिश्चित गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य राखेको पाइन्छ। इतिहासका विभिन्न कालखण्डमा भएका परिवर्तनमा संघीय व्यवस्थाको अभ्यास हरेकका लागि नौलो लागे पनि यसले नागरिक अधिकार सुनिश्चितता र सेवा प्रवाहमा सहजता ल्याएको पाइन्छ। संघीयता लागू भएपछि तुलनात्मक रूपमा मानवीय, सामाजिक, सांस्कृतिक रूपान्तरण भएको छ। संघले प्रदेश र स्थानीय तहलाई पूर्ण अधिकार नदिए पनि मुलुकमा राजनैतिक परिवर्तन भइसकेको र अब आर्थिक र सामाजिक रूपान्तरण आवश्यक भएको देखिन्छ। संविधानको मर्म अनुसार कानुन नबन्दा संघीयता कार्यान्वयनमा अडचन देखिएको, तर मुलुकको उत्पीडन, उपेक्षित वर्ग, क्षेत्र र जातिका लागि संघीय व्यवस्था वरदानका रूपमा लिन सकिन्छ। संविधान र संघीयता कार्यान्वयनको प्रभाव बढाउन राजनैतिक नेतृत्व, कर्मचारी, नागरिक समाज, पत्रकार सबैले साझा जिम्मेवारी लिनुपर्दछ।
काठमाडौँको बसन्तपुरमा शनिबार बिहान इन्द्रध्वजा ठड्याइएसँगै काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो जात्रा मानिने इन्द्रजात्रा सुरु भएको छ। शनिबार बिहान 6:51 साइतमा इन्द्रध्वजा ठड्याइएसँगै यस वर्षको इन्द्रजात्रा सुरु भएको हो। हनुमान ढोका दरबार अगाडि इन्द्रध्वजा ठड्याइएपछि औपचारिक रूपमा इन्द्रजात्रा सुरु हुने परम्परा छ। हरेक वर्ष भदौ शुक्ल द्वादशीका दिनदेखि एक हप्तासम्म मनाइने एनिया भनिने इन्द्रजात्रा आउँदो 8 गतेसम्म मनाइन्छ। गएको वर्ष कोरोना महामारीका कारण औपचारिक पूजा गरेर मात्रै मनाइएको जात्रा यो वर्ष भने स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर रथ तानिएको छ। 18 वर्ष मुनिका बालबालिका, किशोर किशोरी, वृद्ध वृद्धा, खोप नलगाएका व्यक्ति र अपाङ्गता भएका व्यक्तिलाई जात्रामा छुट्टै राखिनेछ। इन्द्रजात्रामा प्रदर्शन गरिने मजिपा, लाखे, हलचोकको आकाश भैरव, किलागलको पुलुकिसी देवीनाच, महाकाली नाच, आकाश भैरव, समय बजी सजाएर राख्ने लगायतका परम्परागत सांस्कृतिक मूर्ति, नाच लगायतका धार्मिक गतिविधि हुने गर्दछन्। इन्द्रजात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानहरूमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवारहरूले मनाउने जात्रा हो। यसलाई एन्या पुन्ही पनि भनिन्छ। इन्द्रजात्रा काठमाडौँमा मनाइने विविध जात्रा मध्येको एउटा रमाइलो महत्त्वपूर्ण जात्रा हो। इन्द्रजात्राको प्रमुख कार्य नै लिङ्गो ध्वजा स्थापना हो। 12औंदेखि 18औं शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। भाद्र शुक्ल पक्ष द्वादशीका दिन इन्द्रध्वजस्थानबाट सुरु भई एङलागा चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न नाचगान, रथयात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। सनातन धर्मावलम्बीहरूका प्रमुख र प्रचलित चाड दशैं, तिहार र फागुभन्दा पनि इन्द्रजात्रालाई संस्कृतविदहरूले पुरानो चाड मानेका छन्। इन्द्रजात्रा र लिङ्गो ध्वजा ठड्याउने प्रचलनको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, हरिवंश पुराण, कालिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण, बृहत संहिता र भविष्य पुराणमा विस्तृत वर्णन गरेको पाइन्छ। किंवदन्ती अनुसार आफ्नी आमालाई वसुन्धराको व्रत निम्ति पूजा सजाउन स्वर्गलोकका राजा इन्द्र काठमाडौँ आएर पारिजातको फूल टिप्न लाग्दा तिनलाई चोर भनी नियन्त्रणमा लिएर डोरीले पाता कसी बीच सडकमै जात्रा गरेको दिनमा इन्द्रजात्रा मनाउँदछौँ। त्यस बन्धनबाट मुक्त गराउन इन्द्रकी आमा स्वयं काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लग्छिन्। त्यही कुहिरोले गर्दा धानबाली समयमा पाक्ने भयो भन्ने कथन अझै पनि जनजिब्रोमा जीवितै छ। इन्द्रजात्राको प्रमुख कार्य नै लिङ्गो ध्वजा स्थापना गर्नु हो। पुराण अनुसार प्राचीन कालमा देवता र असुरहरू ठूलो युद्धको तयारीमा लागे। त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजयी गराउन ध्वजा बनाएर त्यसलाई पूजा गरेर इन्द्रलाई हस्तान्तरण गरे। इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्रध्वजा भनियो। देवासुर संग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वज पूजा र समारोहले निरन्तरता पायो। स्वर्गलोक र पृथ्वीमा समेत विजयको कामनाले राजाहरूले इन्द्रध्वज स्थापना गर्न थाले। पृथ्वीको राजा उपरिचर वसुलाई देवराज इन्द्रले इन्द्रध्वजा दिएपछि उनले युद्धमा सजिलै विजय हासिल गरेको चर्चाले सबैमा यो पर्व मनाउने हौसला जाग्यो। आफ्नो राज्यमा सुख समृद्धि वृद्धि गर्न इन्द्रध्वजा स्थापना गर्ने परम्परा बस्न थालेको धार्मिक मान्यता छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवदेवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने गरिन्छ। तान्त्रिक विधिद्वारा पूजा गरी काभ्रे पलाञ्चोक जिल्लाको उग्रचण्डी नाला स्थित जंगलमा छोडिएको बोकाले छोएको रुख काटी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। हनुमान ढोका दरबार क्षेत्रमा कालभैरवको विशाल मूर्ति अगाडि धार्मिक विधि अनुसार उक्त लिङ्गो ठड्याइएपछि इन्द्रजात्राको चहल पहल सुरु हुन्छ। यसरी ठडाइएको लिङ्गोलाई इन्द्रध्वज स्थापन पनि भनिन्छ। नेपाल भाषामा योसी भनिने उक्त लिङ्गोमा मंगल सूचकका विभिन्न चिन्ह अङ्कित पतामा झुन्ड्याइएको हुन्छ। उक्त लिङ्गो ठड्याइएपछि फेदमा हात्ती चढेको सुनको जलप लगाइएको इन्द्रको प्रतिमा राखेर पूजा गरिन्छ र लिङ्गो ठड्याउँदा नेपाली सेनाको ब्यान्ड, गुरुजुको पल्टन र पञ्चेबाजा समूहले मंगल धुन बजाउँछन्। इन्द्रजात्रामा इन्द्रध्वजा उत्थान गर्ने परम्परा राजा प्रताप सिंह शाहले चलाएको इतिहासमा उल्लेख छ। यस अवसरमा हनुमान ढोका दरबार क्षेत्रमा रहेको श्वेत भैरवको विशाल सरमुख सर्वसाधारणलाई दर्शन र पूजाका लागि खुला गरिन्छ। यस पर्वमा हनुमान ढोका लगायतका क्षेत्रमा जीवित देवीका रूपमा रहेकी कुमारी, गणेश र भैरवको रथयात्रा गर्ने परम्परा छ। इन्द्रध्वजाको लिङ्गो ठड्याइएपछि सुरु भएको जात्रा 8 दिनसम्म राजधानीका विभिन्न ठाउँमा भक्तपुरको महाकाली नाच, मझीपादको मजिम्मत लाखे नाच, दश अवतार तथा इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। काठमाडौँबाट करिब 4 कोस पश्चिम पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागराम बसी भोलिपल्ट स्नान गरेर मेला भर्न भक्तजनको घुइँचो लाग्छ। साथै कुमारी घर अगाडि रहेको त्रिलोकनारायण मन्दिरमा विष्णुले लिएको 10 अवतार देखाइन्छ। यसपछि बहुमत निकाल्ने भनी बाँसलाई माला उनेर लामो बनाई त्यसमा बत्ती बाली नगर परिक्रमा गरिन्छ। यो जात्रा काठमाडौँमा मानन्धर समुदायले गर्छन्। एलान्ठ्य पूर्णिमा जात्राको चौथो दिन थहनेया भनेर गणेश भैरव र कुमारीको रथलाई कान्तिपुर नगरीको माथिल्लो भाग मरुबाट माथि असनसम्म परिक्रमा गराइन्छ। त्यसदिन नेवार समुदायका मानिसहरूले समय बजी खान्छन्। एलाङ्गा चौथीका दिन नानीचा या भनेर गणेश भैरव र कुमारीको तीनवटै रथलाई किलागल परिक्रमा गराई बेलुकीको साइतमा लिङ्गो ढालेर जात्राको समापन गरिन्छ। यसरी 8 दिनसम्म नेवार समुदायले इन्द्रजात्रा मनाउँछन्। इन्द्रजात्रामा मरुटोलमा मरुसतल र सिल्ने सतको बीचमा अग्लो डबली बनाई 4 सिंह माथि रहेको खटमा इन्द्रको मूर्तिलाई डोरीले बाँधेर राख्ने चलन छ। संस्कृतविदहरूका अनुसार आमालाई वसुन्धराको व्रत बस्न आवश्यक पारिजातको फूल र कर्कलो पृथ्वीमा लिन आएका देवराज इन्द्रलाई मालीलाई नसोधी टिपेकोमा चोर साबित भई डोरीले बाँधी सबैलाई देखाएको भनी मरुटोलमा इन्द्रलाई डोरीले बाँधेर राखेको मूर्ति प्रदर्शन गरिएको लोककथन छ। इन्द्रचोक, किलागल र नरदेवीमा पनि इन्द्रको मूर्तिलाई त्यसरी नै अग्लो डबली बनाई प्रदर्शनमा राखिन्छ। इन्द्रजात्राकै अवसरमा मध्यरातमा इन्द्रचोकमा रहेको किराँती राजा एलम्बरको शिर भनिने आकाश भैरवको मूर्तिलाई मन्दिरको बाहिर खट बनाएर राखी विभिन्न प्रकारका फूलले सिँगारेर पूजा गरिन्छ। साथै धिमे बाजाको तालमा प्रसादका रूपमा भैरवको मुखमा जडित नलीबाट सर्वसाधारणका लागि जाँड र रक्सीको धारा बगाउने परम्परा छ। लिङ्गो गाडीको तेस्रो दिन अर्थात् एलान्थो चतुर्थीका दिन क्यहने या भनेर नेवार समुदायले मान्दै आएको जीवित देवी कुमारी भैरव र गणेशलाई रथमा राखी काठमाडौँको पुरानो कान्तिपुर नगरीको तल्लो आधा भाग परिक्रमा गराइन्छ। यो जात्रा गर्नु अघि हनुमान ढोकाको गद्दी बैठकमा राष्ट्र प्रमुख उपस्थित भई गणेश भैरव र कुमारीको पूजा गरी जात्रा हेर्नुपर्ने प्रचलन छ। यो जात्रामा राष्ट्र प्रमुखको उपस्थिति जयप्रकाश मल्लको पालामादेखि चलिआएको हो र कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले जीवित देवी कुमारीको रथ जात्रा चलाई आफू स्वयं रथमा बसी नगर परिक्रमा गर्ने गर्दथे भन्ने लोककथन छ। यसै दिन बेलुकी गणेश, भैरव र कुमारीको रथ परिक्रमा सकिएपछि मरुटोलबाट वर्षभरिमा मृत्यु भएका व्यक्तिका परिवारजनले सतबीज छर्दै कान्तिपुर नगरी परिक्रमा गर्छन्। यसपछि बहुमत निकाल्ने भनी बाँसलाई माला उनेर लामो बनाई त्यसमा बत्ती बाली नगर परिक्रमा गराइन्छ। त्यसदिन नेवार समुदायका मानिसहरूले सम्मे बजी खान्छन्। एलाङ्गा चौथी आश्विन कृष्ण चौथीका दिन नानीचाया भनेर गणेश भैरव र कुमारीको तीनवटै रथलाई किलागल परिक्रमा गराई बेलुकीको साइतमा लिङ्गो ढालेर जात्राको समापन गरिन्छ। साँझ बौद्ध धर्मावलम्बीहरूले वर्षभरिमा दिवंगत भएका आफन्तहरू, सुखावती भुवनमा बासको कामना गर्दै धारणी स्तोत्र पाठ गर्ने गर्छन्। उनीहरूले बाटोभरि दियो दान गर्दै काठमाडौँ नगर बस्ती बाहिर बाटाहरू हुँदै नगर परिक्रमा गर्ने गर्दछन्। भोलिपल्ट वामन द्वादशीमा तिलगंगामा रहेको विष्णु विक्रान्त मूर्तिमा भक्तजनहरूले पूजा अर्चना गर्दै दियोदान गर्ने परम्परा छ। इन्द्रजात्राकै क्रममा शाक्य जातकी एक बालिकालाई कुमारीका रूप र दुई बालकलाई गणेश र भैरवको स्वरूपमा बेग्ला बेग्लै रथमा राखी बाजागाजाका साथ जात्रा गर्दै बुधबार तल्लो टोलहरू र बिहिबार माथिल्लो टोलहरूमा परिक्रमा गराइन्छ। इन्द्रजात्राको अन्तिम दिनमा नानी चाहिया भनी बसन्तपुरदेखि प्याफल, नरदेवी, किलागल, असन, इन्द्रचोक, मखन भई पुनः बसन्तपुर नै पुर्याइएपछि इन्द्रजात्रा सकिन्छ। त्यसै रात इन्द्रध्वजा फहराइएको लिङ्गो ढाली तानेर बागमतीमा लगी सेलाइएपछि इन्द्रजात्रा समाप्त हुन्छ। गएको वर्ष कोरोना भाइरसको संक्रमणका कारण यी सबै धार्मिक गतिविधि स्थगित गरिएका थिए। क्षमा पूजामा मात्र सीमित गरिएको थियो भने यस वर्ष यी सबै धार्मिक गतिविधि स्वास्थ्य सुरक्षाका मापदण्ड सहित गरिने भएका छन्।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television national gold television.